ओम शान्ति। आज प्यारे बाबाको महावाणी रहेको छ। 2083 ज्येष्ठ 23 गते शनिबार, तदनुसार 6/6/2026 को वाणी रहेको छ। त बाबा आज विशेष हामीलाई अमृत बेलाको महत्व र साथसाथै ड्रामाको जुन ज्ञान छ, जुन पोइन्ट छ, त्यसमा पक्का गराउँदै हुनुहुन्छ। ड्रामाको जुन निश्चयले नै आफ्नो स्थिति, अवस्था अचल, अडोल र बलियो बनाउन सकिन्छ भनेर चाहिँ बाबा हामीलाई भन्दै हुनुहुन्छ। ड्रामाको ज्ञान नहुँदा नै स्थितिमा हलचल आउने, अवस्था तलमाथि हुने र कमजोर मनस्थिति बन्ने गर्दछ। त्यसको लागि ड्रामाको ज्ञानलाई पक्का गर्नुपर्ने हुन्छ। बाबा विशेष आज यही कुरामा जोड दिइराख्नु भएको छ। सारमा बाबा भन्दै हुनुहुन्छ, मिठे बच्चे, अमृत बेलाको समय धेरै धेरै राम्रो हुन्छ। त्यसैले सबेरै सबेरै उठेर एकान्तमा बसेर बाबासँग मिठा मिठा कुरा गर। बाबा भन्दै हुन्छ कि अमृत बेलाको समय दिनको सुन्दर समय हो, दिनको शुभारम्भको मूल गेट हो, द्वार हो, ढोका हो। त्यसैले यो सबेरै सबेरै उठेर एकान्तमा बसेर बाबासँग मिठो मिठो दिलको कुरा, प्यारभरी कुरा गर भन्नुहुन्छ बाबा। प्रश्न, कुन ज्ञानले निरन्तर योगी बन्नमा धेरै मद्दत गर्छ? ज्ञानका पोइन्ट त धेरै छन्, तर कुन चाहिँ ज्ञानले चाहिँ निरन्तर योगी बन्नमा धेरै धेरै मद्दत गर्छ त भन्दा उत्तरमा ड्रामाको ज्ञान। जे जति बित्यो त्यो ड्रामाको भावी अलिकति पनि स्थितिमा हलचल नआओस्, जस्तो सुकै परिस्थिति होस्, भूकम्प आओस्, काम धन्दामा घाटा परोस्, तर अलिकति पनि संशय पैदा नहोस्, यसलाई भनिन्छ महावीर। ड्रामाको यथार्थ ज्ञान छैन भने आँसु बगाइरहन्छ। निरन्तर योगी बन्न ड्रामाको ज्ञानले धेरै मद्दत गर्दछ। बाबा भन्नुहुन्छ कि निरन्तर योगी बन्नमा मद्दत केले गर्छ त, कुन ज्ञानले गर्छ त भन्दा ड्रामाको ज्ञानले। जे बित्यो जे भयो त्यो ड्रामाको भावी बितिसक्यो, अब फर्केर आउँदैन र अलिकति पनि स्थितिमा हलचल नहोस् भन्नुहुन्छ बाबा। जस्तो सुकै परिस्थिति होस्, भूकम्प आओस्, काम धन्दामा पुरै घाटा परोस् र अलिकति पनि संशय पैदा नहोस्, त यो अवस्था जसको हुन्छ उसैलाई महावीर भनेर भनिन्छ। त यदि ड्रामाको ज्ञान यथार्थ रीतिले छैन भनेदेखि अलिकति केही भए पनि दुखी हुने, चिन्तित हुने, आँसु बगाइराख्ने त बाबा भन्नुहुन्छ गर्ने गर्दछ। त निरन्तर योगी बन्न ड्रामाको ज्ञानले धेरै मद्दत गर्छ। हैन, मतलब स्थिति अचल अडोल हुन्छ, एकरस हुन्छ, त फेरि निरन्तर योगी बन्न सकिन्छ। त ड्रामाको ज्ञानले ढालले धेरै मद्दत गर्छ। गीत छ ओम नमो शिवाय। ओम शान्ति। प्यारा बच्चाहरूले अब राम्रोसँग जान्दछौ, पतित दुनियाँको अब अन्त्य भइरहेको छ, पावन दुनियाँको सुरु भइरहेको छ। यो केवल तिमी बच्चाहरूलाई मात्रै थाहा छ, अरूलाई त थाहा छैन। बच्चाहरूलाई नै यो निर्देशन वा श्रीमत मिल्छ। कसले दिनुहुन्छ? हैन, भगवानको श्रीमत, भगवानको निर्देशन केवल हैन बच्चाहरूलाई मात्रै मिल्छ। त दिनेवाला को त भन्दाखेरि उच्च भन्दा उच्च भगवानले बाबा सम्झाइरहनुहुन्छ, पतितबाट पावन बन्नु छ, यो ज्ञान तिम्रो लागि हो र अरू त सबै पतित छन्, यो पतित दुनियाँ अवश्य विनाश हुनु छ। पतित भनिन्छ विकारीलाई।
बाबा सम्झाउनुहुन्छ, तिमीले जन्म जन्मान्तर एक अर्कालाई दुःख दिँदै आएका छौ, त्यसैले तिमीले आदि मध्य अन्त्य दुःख पाउँछौ, हैन। यसरी जन्म जन्मान्तर एक अर्कालाई बोलीबाट, व्यवहारबाट, कर्मबाट, सङ्कल्पबाट यस्तो दुःख दिँदै दिँदै आएको कारणले हैन हामीले चाहिँ द्वापरदेखि आदि मध्य अन्तमा सम्म पनि दुःख पायौँ। एक अर्कालाई पतित बनाउँछौ, पुकार्छन् पनि हामी पतित हौँ, तर बुद्धिमा पुरा बस्दैन। भन्छन् पनि पतित पावन आउनुहोस्, तर पनि पतितपन छोड्दैनन्। अहिले तिमीले जान्दछौ सारा कुरा पावन बन्नुमा नै आधारित छ। यो कुरा सम्झाउने पनि त कोही चाहिन्छ नि। सम्झाउने हुनुहुन्छ नै एक, हैन, एक बाबाले नै सम्झाउनुहुन्छ। बाँकी जो गुरुहरू छन् यिनीहरूले कसैलाई पावन बनाउन सक्दैनन्। पावन पनि केवल एक जन्मको लागि होइन, जन्म जन्मान्तरको लागि बन्नु छ। तिमीहरूमा पनि जो ज्ञानवान छन् उनीहरू तीक्ष्ण हुन्छन्। बाबा भन्नुहुन्छ पावन पनि केवल एक जन्मको लागि होइन, त्यो त जन्म जन्मान्तरको लागि पावन बन्ने कुरा रहेको छ। त्यसरी जो बच्चा ज्ञानवान हुन्छन् उनीहरूको बुद्धि सार्प हुन्छ, तीक्ष्ण हुन्छ, बुझ्नेवाला हुन्छन्। ड्रामा अनुसार त्यो पहिल्यै निश्चित छ। तिमीहरूमा पनि महावीरपन हुनुपर्छ। बाबाको यादमा रहेमा त्यो महावीरपन आउँछ, हैन। बाबाको यादमा रहेमा नै त्यो ताकत आउँछ, त्यो बल आउँछ, त महावीरपन आउँछ। बाबा बसेर धेरै राम्रोसँग सम्झाउनुहुन्छ। जसरी बाबा भन्नुहुन्छ सबेरै उठेर याद गर। याद गर्न त्यो समय धेरै सुन्दर हुन्छ, जुन समयलाई प्रभात भनेर भनिन्छ। भक्ति मार्गमा पनि भन्छन् नि, राम सिमर प्रभात मोरे मन, हैन। प्रभातमा मेरो मनले चाहिँ के गर त, रामलाई सिमर गर, याद गर भनेर मनलाई भनिराखेको छ। बाबा पनि भन्नुहुन्छ सबेरै उठेर बाबालाई याद गर्दा धेरै मजा आउँछ। बाबाको यादमा बसेर यही ख्याल गर्नुपर्छ, कसरी कसलाई सम्झाउँ। अमृत बेलाको वायुमण्डल धेरै शुद्ध हुन्छ। दिनमा त गोरख धन्दा हुन्छ, राति 12 बजेसम्म त विकारी वायुमण्डल हुन्छ। साधु सन्त भक्त आदि सबैले भक्ति पनि प्रभातमा गर्छन्, हैन। बिहान उठेर भक्ति गर्छन्, न्यास ध्यान जप तप माला सबै। त्यसो त याद दिनमा पनि गर्न सक्छन्, हैन, दिनमा पनि याद गर्न नसक्ने होइन, सक्छन्। तर रहन त भक्तहरू काम धन्दामा रहन्छन्, तर बुद्धिको योग जुन देवताका पुजारी हुन्छन् उनैसँग हुन्छ। तर यसरी कसैको बुद्धि योग रहँदैन। भक्ति मार्गमा केवल दर्शनको लागि मेहनत गर्छन्, हैन। भगवान केवल तिम्रो एक झलक, एक झलक, त एक झलकको लागि, दिदारको लागि मेहनत गर्छन्। मिल्न केही पनि मिल्दैन। उनीहरू पनि भक्ति गर्दा गर्दै तमो प्रधान बन्नु नै छ। भक्ति मार्गमा पनि शिवमाथि बलि चढ्छन्, जसलाई काशी करोट भन्छन्, हैन, काशी कलोट खाने भनेर भन्छन्। शिवलाई याद गर्दा गर्दै इनारमा हाम फाल्छन्, हैन, जय शम्भो शिव, हैन, शम्भो शिव भन्दै के गर्छन् त, इनारमा हाम फाल्छन्। शिवमाथि बलि चढ्छन्, त्यो हो भक्ति मार्गको बलि, यो हो ज्ञान मार्गको बलि। यहाँ चाहिँ मन बुद्धिद्वारा समर्पण हुने हो, भगवानमा न्यौछावर हुने हो, भगवानको लागि यो जीवन सुम्पिने हो। त्यो पनि मुस्किल छ, यो पनि मुस्किल छ। हुन त दुइटै बलिहारी हो, त्यो बलिहारीमा शरीरमा चोट लाग्छ। त यसको लागि अब मुस्किल किन छ त भन्दाखेरि समर्पणतामा सहजता हुन्छ, हैन। समर्पणतामा कन्जुस्याइ गर्यो भने फेरि यहाँ पनि मुस्किल हुन्छ। भक्ति मार्गमा यसबाट केही फाइदा हुँदैन। यो त मानव आत्माले आफ्नो शरीरको घात गर्छ। त्यो तरबार भएको इनारमा हाम फाल्दा बाबा भन्नुहुन्छ कि केही पनि फाइदा छैन, अगाडिको जन्ममा गरेका केही पापहरू चाहिँ नाश हुन सक्छ। यो भनेको शरीरको नै घात गर्नु हो।
यो कुनै ज्ञान होइन, उनीहरूले पनि भनिदिन्छन् आत्मा सो परमात्मा। आत्मा नै परमात्मा हुने भए त कस्तो हुन्थ्यो होला संसार, भगवानै भगवानको संसार कस्तो हुन्थ्यो होला बाबा भन्नुहुन्छ। आत्मा अभिमानी त एक बाबा मात्रै हुनुहुन्छ जसले बच्चाहरूलाई सम्झाउनुहुन्छ परमात्मा त म एक मात्रै हुँ। हामी आत्मा सो परमात्मा भन्नु यो ठुलो भन्दा ठुलो झुट हो, यो त हुनै सक्दैन। आत्मा परमात्मा कसरी हुन्छ? अनि यो त ठुलो झुट हो भन्नुहुन्छ बाबा, हैन। यसरी आत्मा नै भगवान हुने भएको भएदेखि त सारा संसारै भगवानै भगवानको संसार भइहाल्थ्यो नि। यो दुःख, छल, कपट, पाप, हत्या, हिंसा किन आज हुन्थ्यो होला त? बाबा भन्नुहुन्छ म आउँछु नै पतितहरूलाई पावन बनाउन, त्यसैले पावन बनाइरहेको छु। बाँकी ड्रामामा जे हुनु छ त्यो त हुन्छ नै। सम्झ भूकम्प गयो, छत खस्यो भने भनिन्छ भावी कल्प पहिला पनि यस्तै भएको थियो। यसमा अलिकति पनि विचलित हुनु आवश्यक छैन। ड्रामामा पक्का स्थिर हुनु छ, यसलाई नै महावीर भनिन्छ। दुर्घटना आदि त धेरैका धेरै भइरहन्छन्। बाबाले कसैको रक्षा गर्नुहुन्छ र? यो त ड्रामामा पहिले निश्चित छ। ड्रामाको पाठ यस्तै छ, जसले ड्रामालाई जान्दैनन् उनीहरूले देहलाई याद गरेर आँसु बगाउँछन्। उनीहरूले कहिल्यै शिव बाबालाई याद गर्न सक्दैनन्, किनकि शिव बाबासँग प्रेम हुँदैन, सच्चा प्रीत हुँदैन। बाबासँग त पुरा प्रीत हुनुपर्छ। तिमी कल्प कल्प शिव बाबासँग प्रीत बुद्धि बन्छौ। देवताहरूको बाबासँग प्रीत बुद्धि थियो यस्तो भनिँदैन। न प्रीत न विपरीत, तटस्थ हुन्छ। उनीहरूले यस प्रीतबाट त्यो पद पाएका हुन्, हैन। देवताहरूले चाहिँ भगवानसँग प्रीत लगाउँदा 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 हैन त यसरी त्यो पदलाई पाएका हुन्। देवता एउटा पद हो, लकब हो। त्यहाँ त थाहै हुँदैन। सारा कल्पमा तिमीलाई शिव बाबाको विषयमा पनि थाहा हुँदैन, जसले गर्दा बाबासँग प्रीत राख्न सक्छौ। अहिले बाबाले आफ्नो परिचय दिनुभएको छ। अब बाबा भन्नुहुन्छ अरू सङ्गत तोडेर म एक सङ्गत जोड। यो विनाशकाल त अवश्य हो, यो पनि तिमी बच्चाहरूलाई थाहा छ। मानिसहरू त बिल्कुलै घोर अन्धकारमा छन्। तिमीले अहिले जान्दछौ, हामीले त बाबाबाट पुरा वर्षा लिनु छ। याद बिना सतोप्रधान बन्न सक्दैनौ। सर्जन बनेर आफ्नो रोगलाई हेर्नु छ। आफै डाक्टर बनेर बाबा भन्नुहुन्छ आफ्नो रोगलाई आफैले नै हेर्नु छ, चेक गर्नु छ। श्रीमतमा हेर्नु छ हाम्रो बाबासँग कति प्रीत छ। बाबालाई याद गर्न अमृत बेला नै राम्रो हो। प्रभातको समय धेरै राम्रो छ। त्यस समयमा मायाको तुफान आउँदैन। राति 12 बजेसम्म तपस्या गर्नुको कुनै फाइदा छैन, किनकि टाइम नै फोहोर हुन्छ, फोहोरी वायुमण्डल हुन्छ, वायुमण्डल खराब हुन्छ। त्यसैले 1 बजेसम्म छोडिदिनुपर्छ। 1 बजेपछि वायुमण्डल राम्रो हुन्छ। बाबा भन्नुहुन्छ चाहे आरामले बस, तर यो त हो नै सहज राजयोग। बाबा आफ्नो अनुभव पनि सुनाउँछन्। कसरी बाबासँग कुरा गर्छु, बाबा यो ड्रामा कस्तो अनौठो छ, हजुर आएर कसरी पतितबाट पावन बनाउनुहुन्छ, सारा दुनियाँलाई कसरी पल्टाउनुहुन्छ, धेरै अचम्म छ। जसरी बाबालाई ख्याल आउँछ त्यसरी नै बच्चाहरूलाई पनि आउनुपर्छ। कसरी मानिसहरूको बेडा पार गरौँ अथवा कसरी नयाँ पार गरौँ, हैन, यो सबै ब्रह्मा बाबाले चिन्तन गर्नुहुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ बच्चाहरूले पनि गर्नुपर्छ। बाबा भन्नुहुन्छ तिमीले पुकारिरहन्छौ, हे पतित पावन आउनुहोस्, अब म आएको छु, अब तिमी पतित नबन, पतित भएर सभामा आएर नबस, नत्र वायुमण्डल अशुद्ध बनाइदिन्छौ। बाबालाई थाहा त हुन्छ, दिल्लीमा मुम्बईमा यस्ता विकारमा जानेहरू आएर बस्थे। क्लासमा भनिएको छ असुर आएर विघ्न पार्न बस्थे। विकारमा जानेहरूलाई असुर भनिन्छ। तिनीहरूले वायुमण्डललाई बिगार्छन्। उनीहरूलाई धेरै कडा सजाय हुन्छ। बाबाले सम्झाउन त सबै कुरा सम्झाउनुहुन्छ, फेरि पनि आफूलाई घाटा नपारी रहँदैनन्।
झुटो पनि बोल्छन्, नत्र तुरुन्तै लेखिदिनुपर्छ, बाबा हामीबाट यो भुल भयो, क्षमा गर्नुहोस्, आफ्नो पाप लेखिदेऊ, नत्र वृद्धि भइरहन्छ र रसातलमा जान्छौ। आउँछन् केही लिनको लागि, झन कान कटाउँछन्। ड्रामामा यस्तो पाठ पनि छ, यस्ता असुर कल्प पहिला पनि थिए, अहिले पनि छन्। अमृत छोडेर विष पिउँछन्, आफ्नै पनि घात गर्छन् र अरूलाई पनि नोक्सान पार्छन्, वायुमण्डल बिगारिदिन्छन्। ब्राह्मणीहरू पनि सबै समान छैनन्, कोही महारथी छन्, कोही घोडे सवार छन्, कोही प्यादा, सबै प्रकारका छन्। तिमी बच्चाहरूलाई अथाह खुसी हुनुपर्छ, बाबा मिल्नुभयो, अब बाँकी के रह्यो? हो, आफ्ना बच्चा आदिलाई अवश्य सम्हाल्नु छ, हैन? यसरी आफ्नो सन्तानलाई पनि सम्हाल, छोड्ने होइन भन्नुभएछ बाबा। यस्तो होइन बाबा, यी सबै हजुरका हुन्, अब हजुरले सम्हाल्नुहोस्, हामी त हजुरका बन्यौँ, होइन त? मनले त समर्पण गर्ने हो, बाँकी आफैले होइन काम धन्दा गर्नु पर्यो, कमाउनु पर्यो, खुवाउनु पर्यो। बाबा सम्झाउनुहुन्छ, गृहस्थ व्यवहारमा रहेर कमल फुल समान पवित्र बन, कुनै पनि पतित काम नगर। बस पहिलो कुरा हो कामको। द्रौपदीले पनि यसमा पुकारिन्, मलाई यसले नङ्गन गर्छ। पुकार्न पनि त्यति बेला पुकारेकी थिइन् जुन बेला शून्यवाला बाबा आउनु भएको थियो, हैन? जुन बेला शून्यवाला बाबा आउनुभएको थियो त्यति बेला पुकारेको थियो। बाबा आउनुभन्दा पहिला कसैले पनि पुकार्दैनन्। कसलाई पुकार्छन्? बाबा आउनुभएको छ अनि मात्रै पुकार्छन्। पतितबाट पावन बनेर फेरि कहाँ जान्छन्? फर्केर जानु छ, त्यो त यही समय हो। सबैको सद्गतिदाता मुक्तिदाता एउटै हुनुहुन्छ। यहाँ त दुःख छ, साधु सन्त आदि कोही पनि सुखी हुन सक्दैनन्। सबैलाई कुनै न कुनै दुःख रोग आदि हुन्छ नै। कोही गुरु अन्धा लङ्गडा पनि हुन्छन्। अवश्य कुनै यस्तो काम गरेका होलान्, त्यसैले त अन्धा लङ्गडा आदि भन्छन्, हैन त? केही नराम्रो कर्म गरेको होला, अनि त्यसकै नै सजाय भोगिरहेको छ भन्नुहुन्छ बाबा। सतयुगमा कोही अन्धा लङ्गडा आदि कहाँ हुन्छन् र? मानिसहरूले कहाँ बुझ्छन् र? बाबाले नै आएर सम्झाउनुहुन्छ। बाबा नै ज्ञानको सागर पतित पावन हुनुहुन्छ। बाँकी त सबै हो भक्ति, त्यो भक्ति मार्ग नै अलग छ। त्यो हो सिँढी ओर्लने मार्ग। ओर्लनमा जीवन बन्धमा आउनमा 84 जन्म लाग्छ र फेरि 1 सेकेन्ड लाग्छ जीवन मुक्त बन्नमा। उहाँको मतमा चलेर बाबालाई याद गरेमा मात्रै जीवन मुक्त बन्न सकिन्छ। नम्बरवार त हुन्छन् नि, भन्छन् हामीलाई फलानी टिचर मिलिन् भने राम्रो हुन्छ। त्यसैले अवश्य आफू आफै कमजोर छन्, त्यसैले त भन्छन् फलानीलाई 2-4 महिनाको लागि पठाइदिनुहोस्, हैन? फलाना टिचर आयो भने हाम्रो अवस्था ठिक हुन्थ्यो, ज्ञान बुझ्थ्यौँ, हैन? फलानु आयो भने बुझ्दैनौँ। त बाबा भन्नुहुन्छ त यो पनि के छ, आफूले आफूलाई कमजोर बनाउनु हो। बाबा भन्नुहुन्छ यो पनि भुल हो, यस्तो भन्नु पनि भुल हो। तिमीले ब्राह्मणीलाई किन याद गर्छौ, जबकि बाबाले सहज कुरा बताउनुहुन्छ। केवल बाबालाई याद गर र स्वदर्शन चक्र फिराऊ, अरूलाई पनि सम्झाऊ। बस यसमा ब्राह्मणी आएर के गर्छिन्? यो त सेकेन्डको कुरा हो। तिमीले कामकाजमा यो भुल्छौ, फेरि पनि ब्राह्मणीले यही भन्छिन्, मन मना भव, हैन? त्यसरी परमात्मालाई याद गर। कति बुद्धु मानिसहरूले बुझ्दैनन्, केवल भन्छन् ब्राह्मणी राम्री चाहिन्छ। ज्ञान त तिमीलाई मिलेको छ नि, बाबाबाट मिलेको हो नि। बाबा भन्नुहुन्छ बाबा र वर्षालाई याद गर, देह अभिमानलाई छोड। यो मेरो सेन्टर हो, यो यिनको सेन्टर हो, यी जिज्ञासु यहाँ किन जान्छन्? यी सबै देह अभिमानका कुरा हुन्। सबै शिव बाबाका सेन्टरहरू हुन्, मेरो कहाँ सेन्टर हो र? हैन, यो सेन्टर मेरो, यो सेन्टर तेरो, यो जिज्ञासु मेरो, यो तेरो। बाबा भन्नुहुन्छ यो सबै कसको हो त भन्दाखेरि बाबाको हो। यी जिज्ञासु यहाँ किन जान्छन्? यी सबै देहाभिमान हुन्। तिमीलाई यो किन हुन्छ? फलानु हाम्रो सेन्टरमा किन आउँदैनन्? जहाँसुकै जाओस्।
बाबा भन्दै हुनुहुन्छ। बाबा सदा भन्नुहुन्छ कोहीसँग पनि नमाग, यो बुझ्न सक्छन् बिउ रोपेनन् भने के मिल्छ। भक्ति मार्गमा पनि दान पुण्य गरिन्छ। तिमी सबैले भक्ति मार्गमा ईश्वर अर्थ अप्रत्यक्ष रूपमा दान पुण्य गर्थ्यौ। दान पुण्य त गर्यौ तर अप्रत्यक्ष रूपमा। फेरि सन्यासीहरूलाई पनि धेरै दान दिन्छन्, नत्र दान गरिबहरूलाई दिइन्छ न कि धनवानहरूलाई। यसमा अनाजको दान सबैभन्दा राम्रो हुन्छ। यो पनि बाबा सम्झाउनुहुन्छ, दान गरेमा अर्को जन्ममा त्यसको फल मिल्छ। ईश्वरले नै सबैलाई फल दिनुहुन्छ, साधु सन्त आदि कसैले प्रतिफल दिन सक्दैन, ईश्वरले नै त्यसको फल दिने हो। जसद्वारा दिए पनि दिने एउटै बाबा हुनुहुन्छ। बाबा सम्झाउनुहुन्छ तिमीले ईश्वर अर्थ दिन्थ्यौ, त्यसमा पनि अर्को जन्ममा तिमीलाई रिटर्न प्रतिफल दिलाउँथे। अहिले त म प्रत्यक्ष आएको छु, अहिले तिमीलाई 21 जन्मको लागि रिटर्न मिल्छ, फेरि मृत्यु त सामुन्ने उभिएको छ। भक्ति मार्गमा तिमीलाई यस्तो भन्दैन थिए, मृत्यु सामुन्ने उभिएको छ, त्यसैले आफ्नो सफल गर भन्दैन थिए, यस्तो कुरा भन्दैन थियो। त्यसैले अब बाबा सम्झाउनुहुन्छ जसलाई चाहिन्छ उनीहरूको लागि यो रुहानी हस्पिटल खोलिदेऊ, आत्माको क्योर गर्नको लागि रुहानी हस्पिटल खोलिदेऊ। कसैले भन्छन् भवन बनाऊ, त्यसमा यो हस्पिटल खोलौँ, अब बच्चाहरूले सोध्छन्। बाबा भन्नुहुन्छ आज भवन बनाए भोलि मरेमा यो सबै खत्तम हुन्छ। शरीरमाथि भरोसा छैन, जे छ त्यसैमा नै त्यति बेलासम्म एक कोठा छुट्याइदेऊ जसमा रुहानी हस्पिटल रुहानी कलेज बनाऊ, धेरैको कल्याण गरेमा धेरै उच्च पद पाउँछौ। हैन, बाबा भन्छ घरै बनाए पनि त्यसमा एउटा रुहानी हस्पिटल एउटा कमरा देऊ, हैन, कलेज बनाऊ, धेरैको कल्याण गरेमा नै धेरै उच्च पद पाउँछौ। अच्छा, मिठे मिठे सिकिलदी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ तथा नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार एकमा छ, श्रीमतमा आफूले आफूलाई हेर्नु छ। यस विनाशकालमा मेरो एक बाबासँग साँचो प्रीत छ, अरू सबैसँग तोडेर एकसँग जोडेको छु। कहिले कुनै विकर्म गरेर असुर त बन्दिन। यसरी चेकिङ गरेर स्वयंलाई परिवर्तन गर्नु छ। श्रीमतमा आफूले आफूलाई हेर्नु छ, यस विनाशकालमा मेरो एक सच्चा प्रीत बाबासँग छ कि छैन, अरू सबैसँग बुद्धि योगबाट तोडेर एक बाबासँग जोडेको छ कि छैन। त कहिले कुनै पाप कर्म विकर्म त गर्दिन, पाप कर्म गरेर विकर्म गरेर असुर त बन्दिन। त्यसरी चेकिङ गरेर चेन्जिङ स्वयंलाई गर्नु छ। दुईमा छ, यस शरीरको कुनै भरोसा छैन, त्यसैले आफ्नो सबै थोक सफल गर्नु छ। आफ्नो स्थिति एकरस अचल बनाउनको लागि ड्रामाको रहस्यलाई बुद्धिमा राखेर चल्नु छ। बाबा भन्नुहुन्छ कि यो अन्तिम समय हो, अकाल मृत्युको समय हो। यस समयमा शरीरको केही भरोसा छैन, त्यसैले आफ्नो सबै थोक सफल गर र आफ्नो स्थितिलाई एकरस अचल अडोल बनाऊ र ड्रामाको रहस्यलाई बुद्धिमा राखेर चल्नु छ। वरदान, बारम्बार हार खानुको सट्टा बलिहार जाने मास्टर सर्वशक्तिमान विजयी भव। स्वयंले सदा विजयी रत्न सम्झेर हर संकल्प र कर्म गरेमा कहिल्यै पनि हार हुन सक्दैन। मास्टर सर्वशक्तिमानले कहिल्यै हार खान सक्दैनन्। बारम्बार हार भयो भने धर्मराजको मार खानुपर्छ र हार खानेहरूले भविष्यमा हार लाउने होइन, हार बनाउनु पर्छ। द्वापरदेखि अनेक मूर्तिहरूलाई हार पहिराउनु पर्छ। त्यसैले हार खानुको सट्टा बलिहार हौ। आफ्नो सम्पूर्ण स्वरूपलाई धारण गर्ने प्रतिज्ञा गरेमा भने विजयी बन्छौ। आफ्नो सम्पूर्ण स्वरूपलाई म धारण गर्ने नै छु, यो प्रतिज्ञा गरेमा नै विजयी बन्न सकिन्छ। स्लोगन, कहिले शब्दले कमजोरी सिद्ध गर्छ, त्यसैले कहिल्यै गर्दैनौ, अहिले गर्नु छ।
त कहिले कहिले पछि गरौँला नि, कहिले भन्ने जुन कहिले शब्द जुन छ त्यो कमजोरी सिद्ध गर्छ त्यसले। त्यसैले कहिले होइन, कुनै बेला होइन, पछि होइन, अहिले नै गर्नु छ। अव्यक्त इसारा, सदा हर्षित रहनको लागि आफ्नो स्वभावलाई सरल बनाऊ, सहनशील बनाऊ। यस बेहदको स्टेजमा म खेलाडी हुँ। यो खेलाडीको स्टेजले सदा हर्षित मुक्ताको अनुभव गराउँछ। कुनै पनि प्रकारको कुनै पनि कुरा जसलाई दुनियाँका मानिसहरूले विपद सम्झन्छन्, तर खेलाडी बनेर खेल गर्नेहरू र साक्षी भई खेल हेर्नेहरू यस्तो विपदको रूपलाई खेल सम्झेर सहनशीलताको शक्तिले मनोरञ्जनको अनुभव गर्छन्। त्यसैले बाबा भन्छ हर्षित रहनको लागि आफ्नो जुन स्वभाव छ, नेचर छ, त्यसलाई एकदम इजी नेचर भनिन्छ नि, बनाऊ र फेरि हरेक कुरामा सहनशील बन्दै बन्दै जाऊ। अच्छा, ओम शान्ति।